नमस्कार, म कमला। The canvas हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई यो अर्को विशेष एपिसोडमा हार्दिक स्वागत छ। आज पनि म एक विशेष अतिथि लिएर यहाँहरूको सामु उपस्थित भइसकेको छु। आज हामीसँग जोडिनु भएको अतिथि विश्व हिन्दू महासंघ नेपालका अध्यक्ष तथा पूर्व स्वास्थ्य मन्त्री डाक्टर रामचन्द्र अधिकारी हुनुहुन्छ। आउनु सबै मिलेर उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार बुवा।
नमस्कार।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
मैले सुने अनुसार यहाँ अहिले 84 वर्ष लाग्नुहुन्छ यो वर्ष। यहाँले अहिलेसम्म जीवन भोगेर आउँदाखेरि यत्रो 84 वसन्त पार गर्दा जीवन के रहेछ त?
अब जीवनलाई छोटकरीमा भन्ने हो भने एउटा के हो भने यो संसारी माया मोह मतलब बाल बच्चा धन सम्पत्ति यी अलग कुरा हुन्, तर मुख्य जीवनलाई हामीले कसरी सोच्दाखेरिमा सम्झिँदा राम्रो हुन्छ भने त्यो एउटा हाम्रो जीवनको उद्देश्य के हो भन्दा हाम्रो इन्टरनल प्रोग्रेस एन्ड प्युरिफिकेसन। हाम्रो चाहिँ भित्रको चाहिँ के अरे जुन एउटा जीवात्मा छ अनि त्यो चाहिँ मायामा एकदमै लटपटिया छ, त्यसलाई त्योबाट कसरी मुक्त गर्ने, प्युरिफिकेसन, त्यसलाई शुद्धिकरण कसरी गर्ने र त्यो नै मुख्य चाहिँ लक्ष्य हो होइन। अब अरू त हामी चारैतिर अल्मलिन्छौँ। अनि त्यो भए हुनाले जीवनलाई सार्थक बनाउनको लागि एउटा भगवान् बुद्धले पनि भन्नुभएको छ, अप्पदीपो भव, आफै ज्योति बन्ने कोसिस गरौँ। हाम्रो वेदले भन्छ के भन्दा तमसोमा ज्योतिर्गमय, अँध्यारोतिर होइन तिमी उज्यालोतिर अगाडि बढ, मृत्युतिर होइन अमृततिर बढ होइन, यस्तो चाहिँ के अरे भन्छ। त्यो भए हुनाले चाहिँ हामी एउटा जीवनको सार्थकता पहिल्याउन धेरै गाह्रो छ। र फेरि यो सांसारिक जीवनमा आवश्यकताका वस्तुहरू विभिन्न हुन्छन्, तिनको परिपूर्ति कसरी गर्ने, कसरी जीवन निर्वाह गर्ने भन्ने इत्यादि कुराले नि मान्छेलाई होइन चिन्तित बनाएको हुन्छ, सताइरहेको हुन्छ। तर ती कुराहरू सबै कुराहरू के भन्दा यो चराचुरुङ्गी अरू पशु पन्छीले पनि जीवन त निर्वाह गरेका छन्, तिनको त सञ्चय केही छैन होइन, त्यहाँ उसले थुपारेर आएको केही छैन, दिनदिनै जे पाउँछ त्यही खाने हो। अनि हामी चाहिँ अलिकति त्यो सञ्चय गरेतिर बढी लाग्यो क्या, अनि भोलि भोलि के खाने कसो खाने बालबच्चाले के गर्लान् भन्नेतिर लाग्दा अनि हामी बढी त्यहाँ अल्मलियौँ।
हजुर हजुर,
त्यो गर्दा ती काम त छँदैछन्, गर्नुपर्छ। जस्तो कमल हिलोबाट आउँछ, त्यो चाहिँ हिलोबाट उत्पत्ति हुन्छ, त्यसको जरा हिलोमा हुन्छ, तर कमलको पातमा हिलो लाग्दैन, कमलको फुलमा हिलो लाग्दैन, त्यो आफ्नै सुगन्ध हुन्छ, सुगन्धित हुन्छ।
लाग्दै
हाम्रो पनि जीवन हिजो चाहिँ के अरे कहाँबाट आयो के भयो, तर निस्किसकेपछि चेतना भइसकेपछि यसलाई कसरी सुधार्ने भन्नेतिरै हाम्रो मुख्य ध्यान जानुपर्ने हो। अनि त्यो भए हुनाले अब यो जीवनमा धेरै कुराहरू यो दुःख सुखलाई बराबर सम्झिनु पर्यो क्या। दुःख हुँदा पनि सुख हुँदा पनि अब हामी धेरैचोटि जेल नेल गयो, दुःख पाइयो, दुनियाँ गऱ्यो, कहिलेकाहीँ फाइभ स्टारमा गएर पनि बस्यो, कहिले के गर्यो अन्त, कहिले ग्यालेरी बैठकमा, कहिले चाहिँ तपाईँको पुलिसको थानामा, अनि जहाँ जाँदा पनि एकै नास, आज यस्ता गर्नु पर्यो यस्तो पर्यो भनेर पनि नआत्तिने, अझ के के नै भयो भनेर नमातिने।
त्यही त। हो हो हो।
त्यसलाई गीतामा थितधीः भन्छ, बुद्धिको थिरता, अस्थिर होइन, होइन राम्रो हुँदा मातिने अनि केही खराब हुँदा आत्तिने होइन, एक नासित त्यसलाई भोग्न,
दुःखमा नआत्तिने सुखमा नमातिने भनेर।
त्यसलाई भोग्न सिक्न पर्यो क्या। तपाईँलाई जति दुःख पर्दा नि यो एक दिन this will to pass, यो पनि एक दिन गुज्रेर जान्छ, मैले अलिकति खट्नुपर्छ सहनुपर्छ भनेर बस्नुभयो भने तपाईँलाई अत्यार लाग्दैन। अनि त्यो भावनाले चाहिँ हामी यसरी यो जीवनको धेरै लामो उतार चढावमा होइन धेरै कुरा भोग्दै जाँदा मान्छेले सिक्ने हो, अनुभव गर्ने हो।
जीवन सरल हुने भयो।
अनि त्यसले गर्दा अब हाम्रो पशु पन्छी र मान्छेमा के फरक छ भने उसको पुस्ता हिजो जहाँ थियो त्यहीँ छ होइन, बाबुआमाले के अरे फुल पार्छन् अनि बचडा काट्छन्, आएर खुवाएर हुर्काउँछन् अनि पहेँटा लासी आफ्नो बाटो लाग्छन्। अब उसको छोरा नाति पनि त्यस्तै हुन्, नयाँ कुरा केही सिक्ने उनीहरूको चेतना हुँदैन, जस्तो छ छ।
छैन।
तर एउटा मान्छे मात्रै यस्तो चेतनशील हो, उसले हिजोका कुराहरू कमी कमजोरीलाई सुधार्दै त्यसलाई करेक्सन गर्दै नयाँ नयाँ आविष्कार गर्दै जीवनलाई एउटा उज्यालोतिर लाने त्यो क्षमता त्यो होइन ऊ चाहिँ मान्छेसित हुन्छ।
मानिसमा हुने भयो।
अनि हामीले मुख्य तिनवटा कुरामा ध्यान दिनुपर्छ। एउटा सङ्कल्प, तपाईँ के गर्न खोज्नु त्यो मनबाट त्यो सङ्कल्प लिनु पर्यो अठोट। अनि अर्को साहस, मैले गर्न खोजेको कुरो जति अप्ठ्यारो भए पनि यसलाई म पार लाउँछु भनेर त्यो साहस गर्नु पर्यो। अनि त्यसमा एक दिन दुई दिन गरेर हुँदैन, त्यो समर्पण सधैँको लागि त्यसमा लागि पर्नु पर्यो। तिनवटा कुरा छ, सङ्कल्प, साहस र समर्पण।
तिनवटा कुरा ध्यान दिनु पर्यो। चाहियो।
अनि त्यो भए हुनाले यी सबै कुराहरू छन्। के छ भने विभिन्न एउटा शास्त्रीय ज्ञान अनुभवले गर्दा मान्छेलाई अलिकति तिखार्छ, खार्छ, अनि ऊ चाहिँ आत्तिँदैन, अलिकति धैर्यवान बन्न सक्छ। त्यो भए हुनाले हाम्रो पुर्खौलीहरूको भनाइ पनि छ एउटा के भने असल मान्छेको सङ्गत गर्नु, खराब सङ्गतले बहकाउँछ। अब हाम्रो जिन्दगीलाई राम्रो पार्नको लागि तिनवटा कुरा, एउटा संस्कार, शिक्षा र सङ्गत। तपाईँको संस्कार भने त अहिले खोजेर पाइँदैन, त्यो हाम्रो जिनमा अब बुवा आमाको चाहिँ ऊदेखि जे आछ अनि त्यो हामीमा देखिन्छ, त्यो संस्कार। अनि जो चाहिँ एउटा शिक्षा त अब पढेर सिक्ने हो, अनि शिक्षा अनि सङ्गत। संस्कार पनि राम्रै थियो, शिक्षा पनि राम्रै पाइयो, तर सङ्गत खराब भयो, त्यहाँ पनि मान्छे बहकिन्छ। त्यो भएर यो सबै कुराहरू मिल्नुपर्छ। अनि त्यसरी गर्दा अहिले अब म यो अवस्थामा आउँदाखेरिमा कस्तो छ भने अब कुनै पनि आकाङ्क्षा भने छैन, होइन, यो हुन पाए हुन्थ्यो, ऊ हुन पाए हुन्थ्यो, यस्तो भइदिए भए हुन्थ्यो, उस्तो भइदिए भए हुन्थ्यो, त्यो केही पनि छैन। जे छ त्यसमा सन्तोष हुने, अनि जे गर्न सकिन्छ त्यो गर्दै जाने।
बुवाले अहिलेसम्म भोग्दाखेरि के देखिरहँदाखेरि अहिलेका युवाहरू पनि त देख्नुभएको छ नि, धेरैजनासँग भेटाघाटा हुन्छ, धेरै जेनेरेसनका मान्छेहरू भेट्नुहुन्छ। अहिलेको युवालाई सन्देश अथवा यो अहिलेको युवा चाहिँ केमा अल्मलिएको छ जस्तो लाग्छ यहाँलाई?
होइन बिचरा यिनीहरूलाई केही पनि दोष छैन। अनि के छ भने कमलाजी, हाम्रो चाहिँ हामीले गल्ती गरेका छौँ क्या। के गल्ती गरेका छौँ भने उनीहरूलाई एउटा राम्रो पाठ्यक्रम दिन सकिएन। नर्सरीदेखि नै हाम्रो पढाइ एकदमै पश्चिमाहरूको बहकावमा, अर्काको हावामा गयो। आफ्नो वेद उपनिषदले लेखिएको पहिला आफूलाई चिन अनि संसार चिन। आफूलाई चिनेकै छैन, ऊ संसार चिन्न मात्रै हिँडिरहेछ, होइन। आफू को हो, कहाँबाट आएको, मेरो उद्देश्य के हो, मैले भोलि कहाँ जानु छ, त्यो कुराको उसलाई भित्र केही मेसेज छैन।
छैन।
अनि त्यसरी भड्किरहेको अवस्था हो। र उनीहरूलाई मात्रै पनि दोष दिनु हुँदैन। मान्छेले युवा पुस्ता बिग्रियो यताउति भन्छन्, हामीले बिगारेको। हाम्रो शिक्षा राम्रो शिक्षा दिन सकेनौँ, होइन, राम्रो चाहिँ सङ्गतमा लगाउन सकेनौँ होला। यी सबै कुराले गर्दा अनि युवाहरू पनि अहिले मलाई के लाग्छ भने तपाईँहरू यसरी होइन आफ्नो देश छोडेर बाहिर बाहिर आउनु भएको छ, तर यहाँ आउँदा पनि तपाईँलाई एउटा बोध के छ भने हाम्रो ओरिजिनालिटी, हाम्रो मौलिकता, हाम्रो होइन परम्परा, त्यसलाई पनि छोड्नु हुँदो रहेछ भनेर तपाईँहरू यहाँ आएर पनि तिज मनाउनुहुन्छ, दसैँ मनाउनुहुन्छ, होइन, सबै गर्नुहुन्छ नि।
हो।
तर त्यो बोध त छ, तर त्यो हाम्रो पाठ्यक्रममा सिकाइमा त्यो भएन। आफैले सिक्नु पर्यो, आफैले बुझ्नु पर्यो। अनि त्यो भएको हुनाले हामीले त्यो नयाँ पुस्तालाई प्युरिफिकेसन गर्न सकेनौँ, राम्रो गर्न सकेनौँ, त्यो हाम्रो दोष छ। हाम्रो भन्नाले एउटा नेतृत्व भन्ने जो सरकारको नीति निर्माणमा बसेका छौँ, तिनले चाहिँ तपाईँको सही बाटो जुन दिनुपर्ने हो त्यो दिउन सकेका छैन। हाम्रो सही बाटो देखाउने भने शिक्षण संस्थाहरू हुन्, विश्वविद्यालय हो। विश्वविद्यालय हाम्रो लथालिङ्ग छ नेपालमा, किन भन्दा त्यहाँ कुनै चाहिँ योग्य बेसी हुँदैन।
हो।
अनि नेताहरूको लठैतहरू, उसका पिछडा गोरु जो जो हुन्छन् आफ्ना नाता गोता त्यस्तैलाई बनाउँछ। यहाँ राजदूत बनाएर भर्खर यहाँ 22वटा राजदूत भर्खरै चेन्जफेन्ज गरेर पठाउँदैछ क्या। त्यो राजदूत भनेको एउटा सरकार चेन्ज हुने बित्तिकै राजदूत चेन्ज हुने, त्यो।
त्यो त लाज बोध्नु भएन।
भयो, त्यही त।
त्यो कुनै पार्टीको भनेर आएको र त्यो नेपालको प्रतिनिधि भनेर आएको हो नि त।
होइन नि।
उसलाई छान्दैमा एउटा गुणस्तर भएको, सबै कुरा डिप्लोमेसी बुझेको अनि त्यस्तो परिपक्व मान्छे छानेर पठाउने, उसको पुरा कार्यकाल काम गरेर दिने, त्यो गर्नु पर्थ्यो। त्यो पनि छैन। हामी अति नै चाहिँ बढालिएका छौँ धेरैतिर।
छैन।
अनि त्यो भए हुनाले अब हाम्रो नेपालमा पार्टीको लागि भनेर हामी लड्यौँ। हिजो पार्टी नभएको व्यवस्था थियो, निर्दल भन्ने। हामी बहुदल चाहिन्छ भनेर लड्यौँ, जेल जेल खायौँ, पुलिसको लाठी दुनियाँ खायो, बहुदल आयो। तर आएर पनि हामीले के गर्यौँ त, त्यो बहुदलको उद्देश्य अनुसार लान सकेनौँ, होइन।
सकेनौँ।
हामी बहकियौँ, स्वार्थमा लाग्यौँ, गुटबन्दीमा लाग्यौँ। अनि पार्टी भनेको अहिले कस्तो हुन्छ भने म बुझ्दै जाँदा अब जिन्दगीभर लाग्यो लाग्यो त। तर पार्टी भनेको एउटा पार्ट, त्यो कुनै सिङ्गो देश होइन, एउटा पार्ट, पार्टी एउटा पार्ट रहेछ। तर सिङ्गो देश भनेको हाम्रो सनातन धर्म संस्कृति, हाम्रो चाहिँ एउटा नेपाली जनतालाई एकता बनाएर त्यसमा जोडेर लान सक्ने, अब त्यो चाहिँ के अरे हाम्रो संस्कृति अनि त्यो पद्धति हाम्रो नेपालको लागि मुख्य चाहिँ तपाईँको त्यो आधार हो। तर त्यो नै हामीले भत्काइसक्यौँ अहिले। त्यो भए हुनाले धेरै चाहिँ अप्ठ्यारा कुराहरू छन् कमला नानी। अब यो के अरे लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको थियो, ए प्रभु मलाई भेडा बनाइदेऊ भनेको। हामी भेडा भयो त त्यो ए के हो दुनियाँ थाहै हुँदैन, आफ्नो सना हेर्थ्यो। मान्छे भएर चेतना हुँदा अलिकति पिर लाग्ने भयो बुझेपछि, होइन। अनि त्यो भएर चाहिँ हामीलाई अलिकति यो राष्ट्र कता जाने हो, हाम्रो भोलिको पुस्ता कस्तो हुने हो भन्ने कुरा चिन्ता लाग्छ।
हो हो हो।
अहिले हामीले जो विश्व हिन्दू महासङ्घबाट यो अभियान चालेका छौँ नि, हाम्रो त्यो अभियान भनेको तपाईँले भने जस्तै एउटा नयाँ पुस्तालाई एउटा केही नयाँ संस्कार दिन सकियोस्, मतलब हाम्रै संस्कारलाई परिमार्जित गरेर दिन सकियोस्, उनीहरू पनि सही बाटोमा आउन्। अहिले हाम्रो नेपालमा के छ भने अधिकार खोज्ने, सबैले अधिकार खोज्छन्, यो भएन त्यो भएन, तर मेरो जिम्मेवारी मेरो कर्तव्य के हो त्यतातिर ध्यान दिँदैन, होइन।
छैन।
अनि डेमोक्रेसीमा के भन्छ भने फ्रिडम is the responsibility. त्यो फ्रिडम भनेको स्वतन्त्रता भनेको त्यो छाडापन मात्रै होइन, एउटा जिम्मेवारी बोध पनि हो। तर हामीले छाडापन सिक्यौँ, जिम्मेवारी बोधतिर ध्यान दिएनौँ। त्यस भएर धेरै कुराहरू छन् बा।
अनि बुवालाई धर्ममा पनि धेरै झुकाव छ यहाँको, होइन? यहाँ त अब हाम्रो महासङ्घकै अध्यक्ष नै हुनुभयो, हिन्दू महासङ्घको, विश्व हिन्दू महासङ्घको, होइन? यहाँलाई धर्म चाहिँ के हो जस्तो लाग्छ?
अब धर्म भनेको के हो भने एउटा त वस्तु स्वभाव हो धर्म भन्छ क्या। जस्तो वस्तुको स्वभाव जे छ त्यो उसको धर्म हो। पानीको स्वभाव के हो त भिजाउने, होइन। अब घामको स्वभाव के हो तातो पार्ने, जुनको स्वभाव हो के हो ठन्डा बनाउने, पृथ्वीको स्वभाव के हो धान्ने, होइन। एउटा वायुको स्वभाव भने प्राण सञ्चार गर्ने, अनि आकाशको स्वभाव भनेको खुलापन, स्पेस। अब यो आफ्ना चाहिँ के अरे धर्म छन् ती पञ्चमहाभूतका पनि, हाम्रा पनि आफ्नो धर्म हुन्छन्। तर त्यो धर्म भनेको विवेक हो, न्याय हो, अनि अब निष्पक्षता हो, कसैलाई पक्षपात नगर्ने, कसैलाई अन्याय नगर्ने। त्यो धर्म भनेको एउटा हो। अहिले पूजापाठ गर्ने, माला लाउने, टेका लाउने पनि गर्छन्। अब त्यो पनि एउटा नयाँ पुस्तालाई सिकाउनलाई मूर्ति पूजा भन्छ नि। मूर्तिको पूजा गर्नु त आवश्यकै छैन। जब कुन बेला किन आवश्यक छैन भन्दा क ख र नचुन्जेल तपाईँलाई एबिसी क र त्यो पनि सिकाउनु पर्यो। त्यो नसिकिकन तपाईँ अगाडि जान सक्नुहुन्न। त्यो फर्स्ट स्टेज हो। मूर्ति पूजा, भगवान्को मूर्ति यस्तो हुन्छ, नमस्कार गर्नुपर्छ, पूजा गर्नुपर्छ भनेर सिकोस् भनेर त्यो मूर्ति पूजा चाहिँ भित्र एकदम पहिलाको स्टेज हो क्या, मान्छेले सिक्ने क्रममा बुझोस् भनेर। जब ऊ अलिकति बुझ्दै जान्छ, स्पिरिचुअल हुँदै जान्छ, उसले भगवान् भित्रै हुनुहुन्छ भनेर कहीँ दर्शन गरेर जान नि पर्दैन। अनि लक्ष्मीप्रसाद देवकोटाले भन्छन्, अब कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? अनि अब तिमीले जुन मन्दिरमा जहाँ गए पनि त्यो कृत्रिम भन्छ क्या, आर्टिफिसियल, त्यो बनाएका देवता, बनाएका मन्दिर, ती त भित्र एक दिन नाश पनि हुन्छ नि। तर तपाईँ हामी भित्र जुन एउटा चेतन तत्त्व छ परमात्मा, त्यो कहिले जन्मदान जन्म हुँदैन, मर्दा नि मर्दैन, त्यो सधैँ एक नाश हुन्छ।
त्यो भएर त्यो तत्त्व बुझिसकेपछि उसलाई त्यो पूजापाठ यताउति केही पनि पर्दैन। तर त्यो नबुझ्ने उसले त्यसको अनुकरण गर्दै गएर सिक्नुपर्छ।
हो हो।
अनि त्यो भएको हुनाले अब हाम्रो चाहिँ के छ भने धेरै जस्तो एउटा हाम्रा जति गुरुहरू साधु सन्त छन् नि, उनीहरू सबै तिनीहरूमा पनि त्यस्तो उच्च विचार, त्यस्तो फराकिलो भावना केही पाइँदैन क्या। ऊभन्दा ऊ ठुलो, ऊभन्दा ऊ ठुलो, होइन, अहङ्कार छ, मै गतिलो भन्ने छ। त्यसो भए हुनाले यो सबै कुरा चाहिँ मान्छेले अलिकति पढेर पनि जानेर पनि, जसले त्यो संस्कार सिक्दैन, त्यो भावना बुझ्दैन। अनि हाम्रो पण्डितहरूले वेद पढे, चारै वेद कण्ठ पारे, तर वेदले के भन्यो त्यो पश्चिमाले सिकेर उनीहरूले हवाईजहाजदेखि लिएर दुनियाँ चाहिँ प्रविधि बनाए, तर हाम्रो त्यही वेदभित्र थियो, तर हामीले त्यो पत्ता लगाउन सकेनौँ। अनि अहिले उनीहरूले सिकाउँछन् हामीलाई।
हामीलाई सिकाउनु त्यही त। अब यो वेद गीता त हामीले उमेर पुगेपछि पढ्ने भनेर एक किसिमले छोडी नै राखेको हुन्छौँ नि, भरे त यो त 20 वर्षमै पढ्नुपर्ने कुरा रहेछ होइन त?
हो त नि। अनि हो, त्यसमा के भन्छ भने रानी, जीवनलाई चार भागमा लगाएको छ क्या। 100 वर्षको आयु भन्ने थियो हाम्रो, त्यही भन्छ। अनि पूर्ण आयु हाम्रो 100 वर्ष। त्यो 100 वर्षमा 25 वर्ष तपाईँले सिक्नु पर्यो, पढ्नु पर्यो, विद्या अध्ययन गर्नु पर्यो। अनि त्यसपछि हाम्रो शास्त्रले के भन्छ, विद्या किन पढ्ने त भन्दाखेरि विद्या ददाति विनयम। पहिला विद्या पढ्यो भने तपाईँले एकदम पोलाइटनेस, नम्रता, सबैलाई आदर सम्मान गर्ने, सबैलाई नमस्कार गर्ने, त्यो तिमीले सिक्छौ। अनि त्यसलाई पात्रता भन्छ क्या। पात्रता, असल पात्र। तपाईँसँग एउटा भाँडो छ, त्यसमा घिउ दुध केही हाल्नुभयो, त्यो चुइन्छ भने त्यो जति राखे पनि काम लाग्दैन।
भएन, त्यही त।
पहिला त्यो पात्र नचुइने हुनु पर्यो। भनेको व्यक्ति पनि असल हुनु पर्यो, सिकेको कुरा बुझ्न सक्ने हुनु पर्यो, सत्पात्र बन्नु पर्यो। विद्याबाट ऊ सत्पात्र बन्छ। सत्पात्र बनेपछि बल्ल उसले धन कमाउँछ, त्यो धन सदुपयोग हुन्छ। अनि धनबाट चाहिँ धर्म हुन्छ लास्टमा गएर। हाम्रो जिन्दगीका चार पुरुषार्थ भन्छ, धर्म, अर्थ, काम, मोक्ष। होइन, धर्म भनेको एउटा चाहिँ त्यो त धर्म भनेको देखाउने चिज होइन। तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा तपाईँको विधि व्यवहारबाट, मेरो व्यवहारबाट अरूले सिक्ने हो क्या। त्यो म धर्मात्मा छु भनेर यस्तो भनेर त देखाउने कुरा त सबै ढोङ्गे कुरा हुन्। त उसको लाइफबाट चाहिँ मान्छेले अड्कल गरोस् कि यो त विवेकी रहेछ, धर्मात्मा रहेछ, निष्पक्ष रहेछ, सेवाभावको रहेछ भनेर अरूले अन्दाज गरून्। हाम्रो विधि व्यवहार बोलीचालीबाटै अरूले चाहिँ थाहा पाउने क्या। अनि त्यो हो हाम्रो चाहिँ एउटा होइन पढाइ अथवा धर्म जे भने पनि। अनि त्यसपछि अब हुन त हाम्रो धर्मशास्त्रमा 10 किसिमका धर्मका लक्षण भन्छ क्या। चोरी नगर्नु, अब धन सम्पत्ति बढीभन्दा के अरे चाहिने भन्दा बढी नथुपार्नु, अर्काको चित्त नदुखाउने इत्यादि 10वटा कुरा भन्छ धर्मको। अनि तर पनि के धर्म भनेको मुख्य कुरा त्यो विवेक हो, अनि न्याय हो, निष्पक्षता हो, अनि समभाव, सबैलाई बराबर देख्ने समभाव, अनि त्यो कुरा हो।
बराबर।
त्यसले गर्दाखेरिमा अब अहिले हामी त्यही अभियानमा छौँ। नयाँ पुस्तालाई कसरी एउटा टेन्सन मुक्त, उनीहरूलाई अहिले टेन्सन छ होइन, यो भएन त्यो भएन भन्ने दुनियाँ छ, उनीहरूलाई तनाव मुक्त कसरी गराउने। अब अहिले आउने चाहिँ के अरे भने 30-35 सम्म, अहिले 24 भयो भने त त्यो बेलासम्म संसारमा 5 जनामा 4 जना मान्छे चाहिँ मनोरोगी निसिने छन् भने क्या डब्लुएचओले।
हो नि, हो।
भनेपछि अब त्यो कसरी हटाउने त? त्यस्तो भएन। अब आउने पुस्तालाई त्यो खराब रोगहरूलाई भन्दा पाठ्यक्रमबाट ल्याउनु पर्यो, उसलाई नैतिक शिक्षा सिकाउनु पर्यो, संस्कृत शिक्षा सिकाउनु पर्यो, अनि एउटा जीवनलाई कसरी चाहिँ सहज रूपमा हामीले बिताउने भन्ने त्यो कला, त्यो ज्ञान सिकाउनु पर्यो। त्यो भयो भने उसलाई तनाव कम हुन्छ। अनि त्यो छैन, त्यसले गर्दा अहिले गाह्रो भइरहेको त्यही हो।
गाह्रो छ। बुवा आयुर्वेदिक डाक्टर पनि हुनुहुन्छ होइन?
हो।
हाम्रो भोजन चाहिँ कस्तो हुनुपर्छ?
अब भोजन चाहिँ कस्तो हुन्छ भने अब 4 किसिमको भोजन भनेको छ। अन्त एउटा त अलि सम्भवै छैन, जलाहार, पानी मात्रै खाएर बाँच्ने भने संसारमा होइन एक दुईवटा होलान्, अरूलाई त्यसले मात्रै धानिँदैन।
अनि जलाहार पछि फलाहार, फलफुल खाने, अनि त्यसपछि शाकाहार, होइन के अरे मतलब भेजिटेरियन, अनि त्यसपछि बल्ल मांसाहार। अब मासु खानेलाई निन्दा पनि गर्छन्। अब कस्तो छ भने यो सृष्टिको चाहिँ त्यो जुन इक्वेसन छ नि, त्यो चाहिँ गजबको छ क्या। यहाँ के भन्छ भने जीवो जीवस्य जीवनम, जीवधारीको जीवन जीवबाट नै फेरि अरू जीवधारी बाँच्या हुन्छन् होइन। हामी साग खान्छौँ, चामल खान्छौँ होइन, मासु खाँदैन मलाई कोही, तर तिनले पनि चाहिँ के अरे ऊ त जीव हत्या त गरेकै छन्। त्यो धान नकुट्ने हो भने तपाईँले राख्दाखेरि यहाँ बिउ उम्रिन्छ, धान कुटेर त्यो बोक्रा फालिदिएपछि उम्रिँदैन होइन। अनि अब त्यो चामल खाइन्छ, मकै खाइन्छ, त्यसमा पनि बिउ छ, बीज छ, त्यसको सृजनशील भने उम्रिन सक्ने, फेरि पनि अर्को जन्म लिन सक्ने, त्योसित पनि तागत छ, त्यसलाई भुटेपछि त्यो जान्छ होइन। अब हो सरासर हेर्ने बित्तिकै हेर्दैमा मान्छेलाई के अरे प्राणीलाई अथवा खसी बक्रा चट्ट काटेर खाने भन्दाखेरिमा हेर्दाखेरिमा त्यो चाहिँ अलिकति एउटा पीडादायक कुरा हो होइन। तर संसारमा तपाईँले वाइल्ड लाइफ हेर्नुभयो भने त्यो वन जन्तुको जीवन, त्यहाँ त सबै बलियाले निर्दयलाई निमाटेर खाने हो होइन, त्यो नगर्ने भने उसको जीवनै चल्दैन।
हो हो,
अनि भनेपछि जीव हो जीवस्य जीवनम, जीवधारीको जीवन फेरि त्यो जीवधारीमै अडिएको चाहिँ त्यसले नै चलेको छ भनेको छ। त्यसले गर्दा त्यो एउटा भावलाई उच्च राख्नु पर्यो। तपाईँले खाँदा पनि मैले आज मासु खाएँ, यो खाएँ, त्यो किन सोच्नु पर्यो र? मैले साग खाएँ भन्नुहोस्, अब मैले चाहिँ यो होइन कुनै कसैलाई नगरिकन पसलबाट किनेर ल्याएँ, त्यो मलाई मार भनेर लगाने हो भने केही नै होइन, तरकारी किने त्यो भनेर खानु हो भने त्यसको कुनै पनि प्रायश्चित्त हुँदैन। अनि त्यो हामीले अब त्यो सबै सोचाइमा भर पर्ने कुरो हो।
भर पर्ने भयो।
हाम्रो भन्न त आहारको बारेमा तपाईँले भन्नुभयो, अब गीतामा नि भनेको छ, अहिलेका नयाँ चाहिँ यो ओम शान्ति भन्नेवालाले नि भन्छन्, उनीहरूको लेखा हुन्छन् कोटेसनमा, अनि प्योर फुड प्योर माइन्ड भने हुन्छन् कि। हाम्रो पनि गीतामा के भनेको छ भने आहार शुद्धौ सत्व शुद्धि, हाम्रो आहार शुद्ध भयो भने सत्व भनेको मन, आहार शुद्ध भने मन पनि शुद्ध हुन्छ। खाएको हाम्रो रसहरूबाट त्यो मनलाई पनि प्रभाव पार्छ र मन पनि खराब खानाबाट मन पनि के हुन्छ त एकदम नेगेटिभ हुन्छ। त्यस भएर आहार शुद्धौ सत्व शुद्धि, आहार शुद्ध भयो राम्रो भयो भनेदेखि होइन, अनि त्यो मान्छेको बुद्धि मन बुद्धि पनि शुद्ध हुन्छ, सकारात्मक हुन्छ भन्ने छ। अनि त्यसले गर्दा अब त्यो आहारहरूलाई त्यही हो, अब
आफूले मनबाट जे कुरा पनि खाँदा शुद्ध मानेर खानु पर्यो,
शुद्ध मानेर खानु पर्यो होइन। आफूले त्यो भित्र चाहिँ एउटा हिंसा भाव राख्नु भएन, त्यो भावनाले।
राख्नु भएन।
अनि सबभन्दा त तपाईँको भाव ठुलो हो क्या, भाव तपाईँले कस्तो चिताउनुहुन्छ। भावको कुरा एउटा महाभारतमा एउटा गजब ल्याएको छ कि अब महाभारत युद्धमा तपाईँको यिनीहरू के अरे पाण्डवहरू स्वर्ग गएपछि त्यहाँ बाजा बज्छ भनेको थियो। अनि त्यो बाजा बजेन। अनि किन बजेन त्यो बाजा भन्दाखेरिमा अनि अब द्रौपदीले पनि बुझिनन्। अनि उनले एउटा एकदम गरिबलाई ल्याएर मिठो खानापिना सबै दिइन्। तर उनको मनमा के थियो भने यसले अहिलेसम्म यस्तो मिठो कहिले खान पाउँदो र, त्यसलाई अलिकति हेय भावले त्यो दिइने क्या।
ए हेरेको।
84 व्यञ्जन दिँदा पनि भित्र भाव शुद्ध भएन। अनि कृष्णजीले भन्नु तिम्रो त्यो उसलाई दिने बेलामा तिम्रो मनमा त्यो खालको पाप आएको थियो होइन, अहङ्कार आएको थियो, यो गरिब हो अहिलेसम्म यस्तो कहिले खान पाएर भनेर तिमीले सोच्यौ होला, त्यसले गर्दा भएन। अनि अर्को दिन द्रौपदीले चाहिँ त्यही मान्छेलाई फेरि बोलाएर साधु बोलाएर अनि एकदमै शुद्ध मनले दिएपछि फेरि त्यो उहाँ बाजा बज्यो। भनेपछि त्यो एउटा भावको कनेक्सन संसारभरि छ क्या।
हो।
तपाईँले यहाँ सोचेको कुराले त्यसको असर कहाँ कहाँ पर्छ। यो संसार चाहिँ के छ भने अब यो पृथ्वी आफै चलाए होइन, तपाईँ हामी पनि आफै चलाएका छैनौँ। यसलाई भूगोल भन्छ।
त्यो माथिको ग्रह चक्र जुन छ होइन, हाम्रो नवग्रह सूर्यतन्त्र, तिनीहरूलाई खगोल भन्छ। हामी खगोलबाट सञ्चालित छौँ, भूगोलमा बसे पनि। किन भन्दा बिहान घाम झुल्क्यो, अब उठ्नु पर्यो होइन, उसले चलाएछ नि त।
हो हो हो।
अनि अहिले तपाईँहरूमा बोलिरहेछन्, ईश्वर कहाँ भन्छन् नि, तपाईँहरूमा बोलिरहेको नि त। न तपाईँले बोलेको बोलीलाई मैले कुनै स्वरूपमा देखाएको छु होइन, आँखाले हेर्दा त देखाएन नि, अनि मेरो पनि तपाईँले देख्नु भएन, तर बुझिया छ। त्यो के हो भने अदृश्य शक्ति छ। हामी दृश्यमान शक्तिमा बढी विश्वास गर्छौँ, अदृश्य शक्तिले चलाएको हुन्छ। अनि त्यो भए हुनाले चाहिँ अब हामीले यो धार्मिक अभियान भने कुनै एउटा देखाउनुको लागि होइन, कसैलाई उ गर्नको लागि, चर्चामा आउनुको लागि त्यो केही पनि होइन। कमसेकम हाम्रो समाज सकारात्मक भएर जाओस् र चाहिँ मान्छेहरूलाई तनाव भने टेन्सन कम होस् र उनीहरू अलिकति आनन्दचित्त सुखपूर्वक बाँच्न सकुन् भन्ने नै हाम्रो उद्देश्य हो।
जाओस्। हजुर। बुवा, दसैँ पनि नजिकिँदैछ। हाम्रो यो एपिसोड रिलिज हुँदाखेरि दसैँ लगभग आइसकेको हुन्छ। यहाँ अहिले विदेशमै हुनुहुन्छ, दसैँ कसरी मनाउने सोच्नु भएको छ? विदेशमा बस्नेले कसरी दसैँ मनाउँदा राम्रो होला?
होइन, त्यो त अब हाम्रो परम्परागत अब उयो तपाईँलाई सबै थाहा छँदैछ। अब होइन, तपाईँले यो घरै त्यस्तो खालको बनाउनु भयो होइन, हाम्रो एउटा चाहिँ सनातन हिन्दू दर्शन त्यसको ऊ अनुसार त्यो भए हुनाले त्यहाँ चाहिँ त अब आफूले त्यो 9 दिनसम्म अलिकति होइन शुद्ध आहार विहार अनि पूजापाठ, दुर्गा भगवतीको पाठ अनि पूजा अनि यो सबै कुरा गरेर एउटा दसैँलाई अब भगवतीको चाहिँ त्यो चण्डीको चाहिँ राम्रा राम्रा मन्त्र छन् क्या चण्डीमा। अनि भगवतीले चाहिँ के भने त्यस्तो एउटा चण्डीको दुर्गाको अवतार लिनुभयो। अनि त्यसपछि एउटा दैत्यले हेप्यो क्या, त एउटी चाहिँ नारीले यत्रो हामी दानवहरू शक्ति भएकोलाई हेप्ने भनेर चाहिँ उसले भन्दाखेरिमा अनि उहाँले तिनीहरूलाई चाहिँ के भन्यो भने म संसारको एउटै मात्रै शक्ति हुँ, तिमीले मलाई चिन्दैनौ, ल हेर भनेर ती दानव सबैलाई सखा पारिदिनु भयो क्या। अनि तर त्यस्तो हुँदा पनि भगवतीलाई के भन्छ भने चित्ते कृपा, तपाईँको मनमा चाहिँ के अरे एकदम दया छ, माया छ, तर तपाईँ डाक्टर हुनुहुन्छ, तर एउटा बिरामीलाई चाहिँ चिर्न पर्यो भने माया मानेर दया मानेर हात कमायो भने त बिग्रिन्छ, त्यहाँ त कठोर हुनु पर्यो नि। चित्ते कृपा समर निष्ठुरताम च दृष्ट्वा, मनमा माया छ तर काम गर्दा कोही बेला कठोर पनि हुनुपर्छ त्यहाँ चण्डीमा क्या त्यो त राम्रो राम्रो छ। अनि त्यो भावनाले चाहिँ हामी यो जुन धार्मिक अभियानमा लाग्दाखेरिमा अब धेरै तपाईँले भनेको थियो होइन, मेची महाकाली देशको देश पनि अलिअलि घुमियो, अनि विभिन्न खालका मान्छेहरूसित सङ्गत हुन्छ, भेटघाट हुन्छ। अनि अब धेरै मान्छेहरूसित अब तपाईँले आफूलाई महान बन्ने सपना राख्नुभएको छ मनमा, मैले राखेको छु, म योभन्दा नि अझ चर्चित हुँला, महान हुँला भन्ने सोचे हुँला, तर मेरो मन साँघुरो छ, पूर्वाग्रही छ, अर्कालाई रिस डाह गर्ने, त्यसलाई झारेपछि तल खसालेपछि मात्रै म ठुलो हुँला भन्ने, अनि यस्तो यस्तो मन भएका मान्छे जतिसुकै राम्रो भयो भने उनीहरूले त्यो सकारात्मक काम गरेर जान सक्दैनन्। देख्दै हेर्मा त उनीहरू होइन भाषण सासन पनि राम्रो गर्लान्, सारा पढाए पनि होलान्, जति भए पनि उसको चाहिँ के अरे अन्तरात्मा मन शुद्ध छैन भनेदेखि, त्यहाँ भावना शुद्ध छैन भनेदेखि त्यो मान्छे चाहिँ त्यो पार लाग्दैन।
पार लाग्दैन। बुवा, के नेपाल पुरुष प्रधान समाजै हो त अझै पनि?
यस्तो छ, अब तपाईँले नेपालको कुरा मात्रै किन गर्ने होइन, संसारकै कुरा गरौँ न।
हजुर।
अब संसारमा त्यो जुनसुकै देशमा पनि राष्ट्रपति कति छन्, प्रधानमन्त्री कति छन् महिला होइन। अहिले अमेरिकामा ती कमला हेरिस भन्ने बल्ल राष्ट्रपतिमा उठ्न उम्मेदवार हुन पाएछन्, तर उनले जित्ने सम्भावना कम देख्छु क्या। अमेरिकन सोसाइटी भनेको चाहिँ एउटा सामन्ती सोसाइटी हो। संसारमा हामीले चाहिँ के अरे लिड गर्नुपर्छ, हामी मालिक हुनुपर्छ भन्ने छ। ट्रम्पले त्यो भावना निकाल्छ क्या, अमेरिकाले उ गर्नुपर्छ भन्छ, त कमला त भित्र अलिकति डेमोक्रेटिक अलिकति पोलाइट भावनालाई त्यस्तो भन्दिनन् होला, त्यसले गर्दा त्यो यस्तो खालको छ। अनि अब पुरुष प्रधान त भन्दिनँ म होइन, छोरो मान्छे प्रधान होइन।
छोरो मान्छे प्रधान भन्ने चाहिँ त्यो पहिलादेखि छ क्या, अहिलेसम्म नै होइन। महिला र पुरुषमा एकले अर्काको सहयोग चाहिने हुन्छ, एकले मात्रै। त्यो बेला त छाडा समाजमा होइन, एउटा सहवास गर्नलाई कसलाई कहाँ के मनपर्छ, कतिखेर मन लाग्छ गऱ्यो छोडिदियो, अनि भोलि त महिला सुत गरी हिँड्ने बेला कसले हेर्ने कसले स्याहार्ने कुनै उत्तरदायित्व थिएन। अनि त्यो भइसकेपछि यो सबै व्यवस्था भएर आएको। अनि त्यसले गर्दाखेरि म के भन्दा पुरुष भनेको तपाईँको ज्यान होइन, बुझ्नुभयो त? पुरुष भनेको तपाईँको मेरो ज्यान एउटै हो, पञ्चमहाभूतले बढेको ज्यानमा केही फरकै छैन। खालि किन महिला र पुरुष किन भने भन्दा फरक लिङ्ग भनेको के भन्दा त्यो एउटा सृष्टिको लागि, बच्चा जन्माउनुको लागि त्यो फरक लिङ्ग चाहिएको, तर चेतना एउटै हो। पुरुष भनेको प्राण हो, अनि पुरुषले छोड्ने बित्तिकै यो लास हुन्छ। हामी अहिले मान्छे छौँ, त्यो प्राणले छोड्ने बित्तिकै लास भनेपछि तपाईँको भित्र पनि त्यही चेतना छ, म भित्र पनि छ। कुनै पनि पुरुष भनेको चाहिँ चेतना, अनि प्रकृति भनेको हाम्रो शरीर, अनि शरीरलाई चेतनाले चलाएको हुन्छ, चेतनाले छोड्ने बित्तिकै जान्छ।
सक्यो।
त्यो भावनाले चाहिँ अब लोग्ने मान्छे प्रधान अथवा चाहिँ होइन श्रीमान प्रधान भन्नु अग्लै हो, तर पुरुष प्रधान भने चाहिँ नबुझिकन भने पुरुष भनेको चाहिँ त्यो व्यक्ति होइन, अनुहार होइन, त्यो चेतना हो। त्यो सुप्रिम कन्साइन्स, तपाईँको उच्च चेतना भनेको त्यही चाहिँ पुरुष हो। त्यसले गर्दा अनि पुरुषलाई त्यसरी होइन लोग्ने मान्छेको हिसाबले बुझ्दाखेरिमा तपाईँले भने त्यही बुझ्छन्, तर पुरुष भनेको वास्तवमा चाहिँ एउटा आध्यात्मिक शब्दमा चाहिँ पुरुष त्यो अनुहार होइन, ज्ञान होइन, त्यो चेतना हो।
चेतना हो, आध्यात्म। ए, शाब्दिक अर्थ त्यस्तो भयो।
प्रकृति र पुरुषको चाहिँ सन्तुलनबाट संसार चल्छ। प्रकृति भयो भने जड छ, त्यसले केही गर्न सक्दैन। पुरुष मात्रै भएर नि उसको आधार हुँदैन, प्रकृति चाहियो।
चाहियो।
हो, प्रकृति पुरुष अनि यो अभिन्न अङ्ग हुन्, चलिरहन्छ।
ए, बुवा आयुर्वेदिक डाक्टर पनि हुनुहुन्छ, स्वास्थ्य मन्त्री पनि रहिसक्नु भएको छ। हामीलाई अब लामो समय बाँच्नु पर्यो, म 100 वर्ष बाँच्छु भन्यो भने के गर्नुपर्छ, कसरी हेल्दी लाइफ हुन्छ?
त्यसमा दुई तिनवटा कुरा छन् र लामो आयु बाँच्नको लागि अहिले WHOले चारवटा परिभाषा दिएको छ हेल्थको भनेर, चारवटा परिभाषा। अनि फिजिकल, मेन्टल, अनि सोसियल र स्पिरिचुअल। अब पहिला त तपाईँले फिजिकल शारीरिक स्वास्थ्यलाई ठिक राख्न पर्यो, अनि त्यसपछि मानसिक स्वास्थ्य भने त अहिले कुरा गरियो भने त अलिकति योग ध्यान साधना सत्सङ्गत गरेर अनि मनलाई तनाव कम गर्ने तरिकाले त्यो बाँच्नु पर्यो। अनि अर्को आहार विहार होइन, जे पाए खानु भएन, अनि जुन पाए टाइममा कहिले बढी भोकै भयो भने कहिले बढी खाने त्यो गर्नु नि भएन, सन्तुलित आहार विहार हुनु पर्यो। अनि त्यसपछि अब स्पिरिचुअल हेल्थ भने त धेरै गाह्रो छ भने त त्यो एउटा आध्यात्मिक स्वास्थ्य भने त्यो अलिकति होइन योग ध्यान साधनाबाट त्यो प्राप्त हुने हो। अनि जीवनलाई लामो बनाउने दुईवटा आधार छन्, एउटा वायु साधना, एउटा चाहिँ तपाईँको रस साधना भन्छ क्या। अब रस साधना भने हाम्रो आयुर्वेदमा त्यो रासायनिक औषधिहरू, सुनको भस्म, चाँदीको भस्म, हिराको भस्म इत्यादि चाहिँ ती भस्महरू पहिला बनाइन्थ्यो। अहिले त्यो उसमा बनाइन्छ कि मतलब त्यो के अरे के जाति इलेक्ट्रिकमा बनाउँछ, त्यो चाहिँ राम्रो हुँदैन। हाम्रो हिजो गोबरको गुइठामा पकाउने चलन थियो, शीतल हो एकदमै आगोमा, अनि त्यसले गर्दा त्यो खाएपछि मान्छेहरूको एकदमै आयु लामो हुने। अब अहिले पनि हाम्रो शास्त्रमा विधि विधान छ अन्त, अनि के खाँदाखेरिमा बढी बाँचिन्छ। अब हाम्रो जीवन एउटा यन्त्र रहेछ क्या, घडी रेडियो भने चाहिँ त्यसको एउटा ग्यारेन्टी तोकेको हुन्छ, यति समयसम्म यो टिक्छ भनेर ग्यारेन्टी दिएको हुन्छ। अब हाम्रो पनि ग्यारेन्टी भने चाहिँ तपाईँको त्यस्तो केही हुँदैन, तर मोटामोटी अनि घडीको ग्यारेन्टी भनेको थियो हाम्रो आयुलाई 100 वर्ष भनेको छ। तर यसलाई चलाउने तरिका हुनु पऱ्यो नि त। घडीलाई त होइन 20 वर्षको चाहिँ ग्यारेन्टी त दिएको थियो, कहिले पानीमा डुबाउने, उहाँ के अरे भुइँमा ठोक्ने, यताउति गऱ्यो भने त त्यो पूर्जा टिक्दैन।
टिक्दैन। हो,
अनि हाम्रो शरीर पनि त्यस्तै हो, त्यो 100 वर्ष बाँच्नको लागि पनि सबै कुराहरू सन्तुलित हुनु पऱ्यो। अनि त्यसरी चाहिँ तपाईँको 100 वर्ष बाँच्नलाई अनि अब अहिले बाँच्या पनि छन् कतिपय मान्छेहरू, तर सबै बाँच्दैनन्, किन विभिन्न कहानी अब अहिलेको रोगहरू भन्छ, कसैलाई क्यान्सर, कसैलाई सुगर, कसैलाई केही यस्तो भइ भइकन त्यस्तो हुन्छ।
स्वस्थ रहनलाई।
त्यो पनि हाम्रो आहार विहारको चाहिँ के अरे एउटा सन्तुलन नमिलेको कारणले त्यो भएको हो। हुन त म पनि अलिअलि चाहिँ खान्छु क्या सुगर प्रेसरको औषधि, तर मलाई खान पर्ने थिएन, मेरै लापरवाहीले खाएको कि। अब मैले सन्तुलित भोजन गर्ने, आफ्नो घरमै बस्ने, नियमित आफ्नो काम गर्ने, अब चारपट्टि हिँडेको छ, कहिले भोकै कहिले खाएर कहिले के गर्दा गर्दै औषधि अलिअलि खानु परेको छ, तर त्यति कुनै रेन्जभन्दा माथि छैन, सिम्पलै छ।
खानु पर्यो। हस् त बुवा, अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर पनि आइसक्यौँ। हाम्रो कार्यक्रमलाई समय दिएर यहाँका जीवनका भोगाईहरू हामीलाई सेयर गरेर जुन प्रेरणा हौसला प्रदान गर्नुभयो, यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। अस्ट्रेलियाको यहाँको बसाइ पनि सुखद रहोस्। यहाँलाई सम्झनाको लागि हामीले एउटा सानो ढाका टोपी हाम्रो सम्झना होस् भनेर हजुरलाई उपलब्ध गराएका छौँ।
धन्यवाद, परेकै थिएन।
अब जाँदा जाँदै हामी विदेशमा बसिरहेका छोराछोरीलाई के आरोप लाग्छ भने नि, कहिले हामीले भन्छौँ नेपाललाई धेरै मिस गरेका छौँ, बुवा आमालाई मिस गऱ्यौँ होइन, समय बिताउन पाएनौँ भनेर हाम्रो भावनाहरू पोख्दाखेरि हामीले धेरै गाली खाइन्छ कि। कसरी गाली खाइन्छ भन्दा, तिमीहरू आफ्नो रहरले गएको त हो नि, कसले राखे तिमीहरूलाई बस भनेको छ र विदेशमा, चाह्यो भने त अहिले फर्केर आउन सक्छौ नि भनेर त्यस्तो खालको यो प्रायःजसो चाहिँ नेपालमा हुनुभएका अथवा अरू ठाउँमा हुनुभएकाबाट हामी सुनिराखेका हुन्छौँ कि हामीले। अनि बुवाले त अब आफ्नो छोरी यहाँ हुनुहुन्छ, यो दुइटै पाटो देख्नुभएको छ नि त। यस्तो भावना राख्दाखेरि हामीले के गलत हो यो, यस्तो भन्न पाउने कि नपाउने होइन, अब कति कुरा त अब व्यवहारले बाँधेको छ नि त यहाँनिर। यहाँलाई के लाग्छ, यहाँले के देख्नुभएको छ, कस्तो लाग्छ?
होइन, त्यो कुरा अब तपाईँले भने जस्तो कुरा अब उता पनि सुनिन्छ अन्त कहिलेकाहीँ यस्तो मान्छेहरू भेट हुँदा चर्चा हुँदा त्यस्तो सुनिन्छ, तर त्यस्तो कुरा होइन। किन भन्दा त्यो न तपाईँहरू यहाँ कुनै रहरले आउनुभएको हो, न हामीले पठाएको हो। त्यो परिस्थितिले सिर्जना गरेको एउटा वातावरणमा हामी आउनु पर्यो। आएर पनि तपाईँको मनमा अहिले पनि नेपालको माया छ, नेपालको चित्र छ, अनि त्यसलाई बिर्सिनु भएको छैन। हो, भोलि भोलि नयाँ पुस्तामा हुँदै जाँदा उनीहरू बिर्सेलान्, तर अहिले जो त्यहाँबाट जन्मिएर आएका पुस्ता छ नि त, उसलाई त माया छ नि त, होइन? आफ्नो व्यवहार अनुकूलता सबै कुरा नमिल्युन्जेल उनीहरूले चाहिँ यहाँ बसेर निर्वाह पनि गर्नु पर्यो, बालबच्चा पनि पढाउनु पर्यो। अनि अब उहाँ चाहिँ नेपालमा त्यो चाहिँ अवसर छैन, कुनै चाहिँ रोजगारीको अवस्था छैन। अनि त्यसले गर्दा हामी चाहिँ एउटा बाध्यतावश आउनु परेको हुनाले अनि त्यस्तो आरोप लाउने भने चाहिँ अलिकति एउटा नबुझिकन अनि आफ्नो एउटा मन चिन्ते हिसाबले बोलेर भन्ने मान्छेहरूले त्यस्तो भन्लान्। अनि हामी चाहिँ त्यस्तो भन्दैनौँ। किन भन्दा यो संसार सबैको साझा हो। तपाईँ जहाँ जन्मे पनि जहाँ गएर बस्छु भन्दा नि तपाईँले पाउनुहुन्छ। यो कसैको प्याउ हो भने यो संसार सबैको साझा घर हो। जहाँ गएर एउटा घरको कुनै कुनामा पूर्व पश्चिम दक्षिण उत्तर जहाँ गएर बसे पनि त्यो हाम्रो हक पनि छ। यो पृथ्वी कसैको प्याउ होइन। त्यसले गर्दा त्यो आएर बस्दाखेरिमा तपाईँले एउटा गौरव हुनु पऱ्यो क्या, म यही धरतीमा छु, मेरो देशलाई मैले सम्झिरहेको छु, सकेको दिनमा कुनै योगदान गरौँला। यहाँ बसेर पनि तपाईँले कतिपय गरिराख्नु हुन्छ नि, त्यहाँको कुनै मान्छेहरूलाई आपद विपद पऱ्यो अथवा केही भयो, बाढी पहिरो दुर्घटना अनि प्राकृतिक विपद पऱ्यो भने थोर बहुत भने नि एउटा केही कलेक्सन गरेर पठाइदिने होइन, केही सहयोग गर्ने, त्यो भावना त छ नि, त्यस्तो पनि गरिरहनु भयो नि। अब सबैले नगरे होला नि, इन जेनरल सबैलाई भन्नु पनि सकिँदैन, तर धेरै जस्तो मान्छेमा त्यो भावना छ। अनि त्यसले गर्दा त्यो भन्ने कुरा चाहिँ त्यो अलिकति नकारात्मक कुरा हो, त्यस्तो नभन्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
बुवा कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँसँग फेरि पनि भेटेर यस्तै साक्षात्कार गर्ने अवसर मिलोस्, फेरि पनि गफगाफ गर्न पाइयोस्। यहाँहरूको आशीर्वाद जहिले हामीलाई लागिरहोस्। यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् त, नमस्कार।
हवस्, मेरो पनि धेरै धन्यवाद। तपाईँहरूले आफ्नो स्टुडियोमा बोलाएर एउटा मेरो पनि दुई चार कुरा जुन राख्ने मौका दिनुभयो, त्यसको लागि एकदमै धन्यवाद छ हाम्रो कृष्णजीलाई, कमलाजीलाई। अनि अब फेरि फेरि नै अनुकूल पर्दा बसौँला, भेटौँला है त।
हस् हस् बुवा, हस्, नमस्कार।
हवस्, नमस्कार।
हस् त, अहिलेसम्म हाम्रो कार्यक्रममा जोडिएर हामीलाई साथ दिनुभएकोमा दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अबको 15 दिनमा फेरि अर्को नयाँ अतिथि लिएर यहाँहरूको सामु उपस्थित हुने नै छु। तबसम्मको लागि भने मलाई बिदा दिनुहोला। हस् त, नमस्कार।